विष्णु भगवान्लाई पनि उपहार दिन्न म।
बालेन शाहज्यूलाई त दिनु पर्यो एउटा पढ्नलाई,
कसैलाई दिँदैन। भगवान्लाई त नदिने मान्छेले मान्छेलाई दिन्छ उपहार। अब पढ्न मन लाग्नेले किन्ने हो, नपढ्नलाई कसैलाई कर गराएर किताब किन्न बेचिँदैन, जबरजस्ती किताब बेचिँदैन।
भगवान्लाई समेत दिइन्न, भगवान् शिवलाई पनि दिइन्न।
शिवलाई पनि चढाइन्न यो। कति कसैले यसो भगवान्लाई किताब चढाउँछन् नि, प्रसाद चढाउँछन्, म त भगवान्लाई पनि चढाउँदैन यो किताब। ल, विदेश जाने बन्द गर्नको लागि कम्तीमा 15 वर्ष चाहिन्छ। अब अलि छिटो छिटो काम गऱ्यो भने 15 वर्ष लाग्छ, नत्र 20-25 वर्ष लाग्छ। कोही यो विदेश जानलाई नयाँ सरकारले तुरुन्तै के अरे बन्द गर्नुपर्छ भन्ने मान्छेहरू मूर्ख, त्यसको दिमागमा गु भरिएको। परदेश चाहिँ अनावश्यक होइन, परदेश चाहिँ आवश्यकै हो, त्यहाँको मान्छेहरू चाहिँ अनावश्यक छन् त्यहाँ। कसैले अध्यादेश ल्यायो भनेर डराउनु पर्दैन, मूर्छा पर्नु पर्दैन। ल, समय नभएपछि झ्यालबाट नि छिर्नुपर्छ, समय चाहियो। अब असार महिनाभित्रमा केही काम गर्नुलाई रोकेको छ भने झ्यालबाट छिरेर पनि काम गर्नुपर्छ। ल, राष्ट्रपतिले अड्कायो भने उनी आफै अड्किन्छन्, आफै थाहा छैन। अध्यादेशबाट काम गर्नै पर्छ, अध्यादेश नल्याएसम्म यिनीहरूले अगाडि बढ्न दिँदैन। ल आउनुहोस्।
त्यो भनेको इक्जाम दिने कि चिट चोर्ने?
चिट चोर्ने होइन, त्यो चिट चोरेको होइन, अध्यादेश भनेको चिट चोरेको होइन। अध्यादेश भनेको अति आवश्यक नगरी नहुने कामलाई अलि छिटो गर्न खोज्या हो।
त्यो त सरकारको बारेमा अध्यादेश आयो भन्छन्, के के हो?
होइन होइन, अध्यादेशको कुराहरू सरकारले ल्याउने कुराहरू, सरकारको कुराहरूलाई हामीले हस्तक्षेप गर्नु मिलेन।
275 जना सांसदहरू हुनुहुन्छ, उहाँलाई किताब दिनुभयो कि भएन मान्यज्यू?
म दिँदैन के, कसैलाई किताब दिँदैन। कसैलाई किन्न चाहने हो भने आएर किन्ने हो, म कसैलाई एउटा किताब फ्रीमा दिँदैन।
ल उहाँलाई पढ, ल आउनुभयो ल।
20औं वर्षदेखि उनीहरूले चाहिँ त्यहाँ सुकुम्बासीको नाममा घर कटेरो बनाएर भाडा उठाएर खाने, यसरी चाहिँ त्यो दलालीहरूले चाहिँ बिगारेको हुनाले त्यो विषयमा बोल्नु उचित छैन। सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले हेर्नुपर्छ। त्यो चोर फटाहरूलाई सकेसम्म मिल्यो भने जेलमा कोचेर त्यसको गु निकालिदिनुपर्छ। ल, सुकुम्बासीले भेटेर मैले के गरिदिन सक्छु र? केही नै गरिदिन सक्दैन।
अब उहाँहरूको व्यवस्थापन जसरी राज्यले गरिरहेछ।
गर्छ के गर्छ, सरकारले गर्छ, व्यवस्थापन गरेन भने पछि आन्दोलन हुन्छ, त्यही हो। सुकुम्बासीको कुरा मिलाउने, अब अध्यादेशको कुराहरू गर्ने त्यो सरकारको कुरा हो। सरकारको कुरा सबै कुरा हामीलाई थाहा हुन्न होइन। अब जे गरेको छ सरकारले गरेको छ, मैले गरेको होइन।
नमस्कार दर्शकबिन, अहिले हामी यो सुन्धारा तल छौँ, धरहराको तल, जहाँ डाक्टर महावीर पुन माननीय प्रतिनिधि सभा सदस्य माननीय डाक्टर साहब संसद चलेको बेला संसदमा स्कुल पढ्न जानुहुन्छ, त्यो बिचमा जब संसद बन्द हुन्छ किताब बेच्नुहुन्छ, कारखाना चलाउनका लागि दौडिरहनु भएको छ। हेर्नुहोस्, किताब किन्नेको भिड छ र गर्मी छ, सूर्यनारायण आज अलि चर्को हुनुहुन्छ। डाक्टर साहब नमस्कार। डाक्टर साहब कस्तो हुँदैछ डाक्टर साहब किताब बेच्ने कार्य?
नमस्कार। ए फटाफट हुँदैछ, आज मात्र भएको होइन, यो किताब बेचेको त झन्डै 550 दिन हुन लागिसक्यो।
हुँदैछ। गर्मीले 550 दिन, 550 दिनमा कति जति कमाउनु भयो पैसा?
ए कमायो 550 दिनमा 2,55,000 भन्दा बढी किताब बेचेर खर्च कटाएर 12 करोड रुपियाँभन्दा बढी कमायो।
ए 12 करोडभन्दा बढी।
कमायो,
अब के गर्ने यसले?
के गर्ने होइन, गरिसक्यो, कारखाना चलाइसक्यो। पैसा चाहिँ ब्याङ्कमा जम्मा छैन, कारखानामा खर्च भइरहेछ।
ए अनि यहाँ आउने किताब किन्नेहरूले के भन्नुहुन्छ? अब तपाईँ त कानुन बनाउने मान्छे, कानुन बनाउने ठाउँमा जाने, किताब मात्रै कति बेच्नुहुन्छ मान्यज्यू भन्नुहुन्छ कि भन्नुहुन्न?
किताब किनिदिनुहुन्छ। ए कानुन मात्रै कति बनाउनु, कानुन मैले मात्रै बनाउने होइन, कानुन बनाउने मान्छेहरू छन्, म पनि कहिले कहिले जाने हो, सधैँ कानुन बनाउनु पर्दैन।
अनि जिल्लातिर पुगेर आउनुभयो,
छुट्टीको दिनमा कसैले कानुन बनाउँदैन, सबै चाहिँ तास खेल्न गएका छन् होला त कता। ल, म चाहिँ किताब बेच्न आएको छु।
अनि जिल्लातिर पुगेर आउनुभयो मान्यज्यू, कस्तो पाउनुभयो? जिल्लातिर के भन्छन्?
जिल्लातिर ठिक छ, केही छैन, राम्रो छ।
राम्रो छ। के भन्छन्? किताब अलिक कम बेच्नु, हाम्रा कुरा राखिदिनु भन्दैनन्
कति कुरा राख्ने, राखेको राखे राखेको राखेको छ, किन
संसदमा?
कति कुरा दिनदिनै हुन्छ र कि त कुरा राख्ने भन्ने पनि
अब के देशभरि भ्याउनुहुन्छ कि काठमाडौँ मात्रै मान्यज्यू किताब बेच्ने कार्य?
के? अब देशभरि बेच्ने भनेको हो। अब माननीय भएपछि अब छुट्यो, अब जहाँ जहाँ जहिले जहिले छुट्टी हुन्छ बेच्ने हो।
गाह्रो रहेछ। ल डाक्टर साहबको टी सर्ट र मेरो टी सर्ट पनि मिलेछ डाक्टर साहब।
ल धन्यवाद छ। ल,
अनि यो डाक्टर साहब यो अहिले सुकुम्बासीको छ नि, उठीबासै भयो।
त्यस्ता कुराहरू मलाई कसैले केही नसोध्नुहोस्। सुकुम्बासीको कुरा मिलाउने, अब अध्यादेशको कुराहरू गर्ने त्यो सरकारको कुरा हो। सरकारको कुरा सबै कुरा हामीलाई थाहा हुन्न होइन।
अब जे गरेको छ सरकारले गरेको छ, मैले गरेको होइन।
तपाईँ चाहिँ सरकारको मान्छे हो नि त, तपाईँ पनि एउटा प्रतिनिधि सभा प्रतिपक्ष, तपाईँ
कसरी सरकारको मान्छे, म त एउटा प्रतिपक्ष होइन, म निष्पक्ष हो।
निष्पक्ष, न पक्ष न विपक्ष। कस्तो लागिरहेछ सुकुम्बासीहरूलाई? कहिले भेट्न जानुभयो कि भएन?
गएको छैन।
नजाने?
म सुकुम्बासीले भेटेर मैले के गरिदिन सक्छु र? केही नै गरिदिन सक्दैन।
आफै सुकुम्बासी भन्नुहुन्छ त।
आफै सुकुम्बासी छ त। ल
होइन, अब उहाँहरूको व्यवस्थापन जसरी राज्यले गरिरहेछ
गर्छ के गर्छ, सरकारले गर्छ, व्यवस्थापन गरेन भने पछि आन्दोलन हुन्छ, त्यही हो।
हो
ल यस्तो कुराहरू नसोधौँ क्या।
गर्नुपर्छ होइन?
त्यहाँ सुकुम्बासी मात्रै भएको भए एउटा कुरा बोल्नुहुन्थ्यो। त्यहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ त्यहाँ फटा चोर दलाल होइन, राजनीति पार्टीहरूको झोलेहरूले चाहिँ बिगारेको रहेछ। यो चाहिँ 20औं वर्षदेखि उनीहरूले चाहिँ त्यहाँ सुकुम्बासीको नाममा घर कटेरी बनाएर भाडा उठाएर खाने, यसरी चाहिँ त्यो दलालीहरूले चाहिँ बिगारेको हुनाले त्यो विषयमा बोल्नु उचित छैन। सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले हेर्नुपर्छ। त्यो चोर फटाहरूलाई सकेसम्म मिल्यो भने जेलमा कोचेर त्यसको गु निकालिदिनुपर्छ। ल
अनि यो अब 275 जना सांसदहरू हुनुहुन्छ, उहाँलाई किताब दिनुभयो कि भएन मान्यज्यू?
म दिँदैन के, कसैलाई किताब दिँदैन। कसैलाई किन्न चाहने हो भने आएर किन्ने हो, म कसैलाई एउटा किताब फ्रीमा दिँदैन।
ल उहाँलाई पढौँ, ल आउनुभयो, ल किताब, ल किताब किन्ने आउनुहोस् आउनुहोस् आउनु, ल फोटो खिच्नुहोस्। ल किताब किन्नेहरूको घुइँचो छ है यहाँ, हेर्नुहोस्। सुन्धारामा छौँ, सुन्धारामा यति बेला डाक्टर महावीर पुन माननीय सांसद प्रतिनिधि सभा सदस्य, उहाँको किताब बिक्री हुँदैछ। यो सम्झना सपना र अविरल यात्रा सहितको किताब देशभरि उहाँ दौडिनु भयो र अहिले काठमाडौँका चोक चोकमा यसरी देख्न सक्छौँ किताब बेचिरहनु भएको छ। धरहरा माथि टल्किरहेछ, तल महावीर पुन डाक्टर साहब टल्किरहनु भएको छ, यहाँ किताब बेच्दै हुनुहुन्छ, देख्न सक्छौँ। ल हेर्नुहोस्, ल जानुहोस्, ल है जानुहोस् जानुहोस् किताब किन्नेहरू। डाक्टर महावीर पुनको यो सम्झना सपना अविरल यात्रा सहितको किताब यति बेला बिक्री गरिरहनु भएको छ। ल ल क्यामेरा कहाँ छ उहाँको? ल ल ल ल किताब किन्ने आउनुहोस् हो, किताब किन्ने डाक्टर साहब जस खुसी हुनुहुन्छ आइरहनु भएको किन्नेहरू।
अब आए पनि भयो, नआए पनि के गर्ने, आएन भनेर रोने कुरा आउँदैन।
अनि गर्मीले पोलेन डाक्टर साहब?
पोल्छ नि, बोल्नु त, पोलेर के गर्ने,
गर्मीले पोल्ने है, दुःख छ डाक्टर साहबलाई पनि।
दुःख छैन,
दुःख लाग्छ कि लाग्दैन?
लाग्दैन।
हुन त पैसा आइरहेछ त्यस भएर होला होइन भन्नेज्यू?
पैसा कमाउनु सजिलो छैन नि, घाममा पोलेर पनि काम गर्नुपर्छ।
सजिलो छैन।
ए ओ सूर्य भगवान्ले पोल्छ,
जुत्ता पनि नलाउने मान्यज्यू, संसद जाँदा मात्रै लाउने, किन गर्मी हुन्छ भनेर डाक्टर साहब?
मन पर्दैन क्या जुत्ता लाउनु।
अरू केही भन्नु छ मान्यज्यू सरकारको बारेमा? अध्यादेश आयो भन्छन्, के के हो?
होइन होइन, अध्यादेशको कुराहरू, सरकारले ल्याउने कुराहरू, सरकारको कुराहरूलाई हामीले हस्तक्षेप गर्नु मिलेन अहिलेलाई।
मिलेन। ल ल ल फोटो पनि खिच्नुहोस् है, डिस्टर्ब चाहिँ गर्दैन, किताब किन्नुहोस्, आउनुहोस्, फोटो खिच्नुहोस्। ल उहाँसँग फोटो खिचिरहनु भएको छ, किताब लिइरहनु भएको छ। हामी सुन्धारा छौँ, सुन्धाराको तलपट्टि डाक्टर महावीर पुन माननीय सांसदको किताब यति बेला बिक्री गर्नका लागि आउनु भएको छ 2 बजीसम्म। ए तपाईँले 25वटा किन्नुभयो?
होइन, खिचिदिनु भयो अरे फोटो।
ए 25वटा फोटो? ल ल हेर्नुहोस्, यो किताब किन्नेहरूको घुइँचो देख्न सक्छौँ यति बेला सुन्धारा धरहराको तल। डाक्टर महावीर पुनको यो 2 बजीसम्म छ अहिले बिहान, ए 3 बजीसम्म। ए डाक्टर साहबलाई चिसो ल्याइदिउँ क्या हो? डाक्टर साहब चिसो गर्मी भयो
चिसो खाने होइन, पेट दुख्छ।
कि ल्याइदिउँ डाक्टर साहब? डाक्टर साहबलाई फेरि माया लाग्छ, खानुहुन्न डाक्टर साहब?
आराम हुन्छ दाइ?
आराम छ,
ल ठिक छ।
के आराम छ भन्ने, गरम छ पर्दैन त्यस्तो सावा हो, गरम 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 खानु
सादा यसले गर्छ गर्नु त।
ल ल ल हेर्नुहोस् यो किताब किन्नेहरू। डाक्टर साहब किताब किन्नेहरूलाई के भनिदिनुहुन्छ केही?
छैन, केही भन्दैन।
यहाँ कति बजीसम्म छौँ हामी? 3 बजीसम्म।
3 बजी
के भन्ने होइन,
होइन पढ्नु होला, पढ्नु होला।
क्यामेरा खै तपाईँको
चाहिन्न। हाम्रो दाजु पहिले पहिले फोटो छौँ हामी, दाजुभाइ छ नि, हामी गण्डकी प्रदेश हो नि जे भए होइन।
हो? ल आज।
ल ल भाइ फोटो खिच्ने?
ल भाइ फोटो खिच्दै हुनुहुन्छ सर। ल राजा भयो होला अब।
4-5 बजेसम्म पनि बस्न सकिन्छ। ल आउनुहोस्, दिनभरि किताब बेच्ने हो।
ए मान्छे आयो भने समय थपिन्छ।
भोलि शनिबार पनि किताब बेचिन्छ, छुट्टीको दिन छ हजुर।
आइतबार पनि बेच्ने होला नि।
आइतबार चाहिँ काम हुन्छ। ल आउनुहोस्, आइतबार चाहिँ होमवर्क गर्नुपर्छ, सिंहदरबारको स्कुलमा जाने होमवर्क।
अब संसद खोलेको छैनन्, कहिले खोल्ला? अब तपाईँलाई
संसद खोल्दै गर्छ, अरू अरू काम पनि हुन्छ।
छिटो संसद खुले हुन्थ्यो भन्ने छैन तपाईँलाई?
मलाई केही फरक पर्दैन।
अनि शनिबार पनि बिदा छ नि त मान्यज्यू,
भोलि बेच्छ किताब, भोलि कता बेच्छ थाहा छैन।
पर्सि पनि बिदा छ।
पर्सि चाहिँ अब काम गर्नुपर्छ कि त
बिदाको दिन के काम मान्यज्यू? अनि
स्कुलको होमवर्क गर्नुपर्छ,
स्कुल भनेको संसदको,
संसदको सिंहदरबारको होमवर्क गर्नुपर्छ। सिंहदरबारको
संसदको हो।
स्कुलै नखोल्ने भन्दैछन् मान्यज्यू, कहिले खोल्ला? अब अध्यादेश ल्याउन लाए, स्कुल नखोलिकन झस्केलाबाट कानुन बनाउन लाए।
स्कुल नखोली अध्यादेशबाटै काम गर्ने रे।
अध्यादेशबाट काम गर्नै पर्छ। अध्यादेश नल्याएसम्म यिनीहरूले अगाडि बढ्न दिँदैन। ल आउनुहोस्,
ए भनेको इक्जाम दिने कि चिट चोर्ने?
चिट चोर्ने होइन, त्यो चिट चोरेको होइन। अध्यादेश भनेको चिट चोरेको होइन। अध्यादेश भनेको अति आवश्यक नगरी नहुने कामलाई अलि छिटो गर्न खोज्या हो।
त्यो त चिट चोरेर पास भए जस्तो भन्छन्।
किनभने कानुन बनाउँदाखेरि लाग्छ, त्यसको प्रक्रियामा जाँदाखेरि कमसेकम 3-4 महिना लाग्छ। 3-4 महिनामा सब प्रक्रिया पुर्याउँदाखेरि चाहिन्छ। अध्यादेश भनेको अहिलेको कानुन होइन, त्यो अध्यादेशलाई पछि सुधार गरेर कानुनको रूपमा ल्याउन सकिन्छ, केही बिग्रिँदैन।
तर
कसैले अध्यादेश ल्यायो भनेर डराउनु पर्दैन, मूर्छा पर्नु पर्दैन। ल,
ढोका हुँदा हुँदै झ्यालबाट किन जाने भन्ने कुरो आयो मान्यज्यू।
समय नभएपछि झ्यालबाट नि छिर्नुपर्छ, समय चाहियो। अब असार महिनाभित्रमा केही काम गर्नुलाई रोकेको छ भने झ्यालबाट छिरेर पनि काम गर्नुपर्छ। ल,
ढोका हुँदा हुँदै आफ्नै ढ्यापढ्यापे गर्ने हुँदा हुँदै 182 जना हुँदा हुँदै किन डर भयो?
त्यो 182 जनालाई प्रक्रियामा जाँदाखेरि 4 महिना लाग्छ भने मैले 4 महिना पछि गर्ने कि एक अहिले नै गर्ने? कुनै काम नगरी नहुने कामहरू हुन्छन्। अब नगरी नहुने कामहरूलाई 4 महिना पर्खिने, अध्यादेशको बाटो छँदा छँदै किन 4 महिना खेर फाल्ने, किन जान्ने पल्टिने?
राष्ट्रपतिले पनि त अड्काउला नि, राष्ट्रपतिले अड्काउन त।
राष्ट्रपतिले अड्कायो भने उनी आफै अड्किन्छन्, आफै थाहा छैन।
ल किताब पनि किन्दै ए भनेको सरकारले जे होस् ठिकै गर्यो मान्यज्यू, अध्यादेश ल्याउनु।
भइसकेको छ, सबमा सिग्नेचर भइसकेको छ। ल बहिनीले हो, ल आउनु।
ल सरकारले आवश्यक परेको खण्डमा अध्यादेश ल्याउनु पर्छ।
खै
4 महिना लाग्थ्यो ढ्यापढ्यापे गर्नलाई पनि, त्यो चाहिँ सही हो मान्यज्यूले भन्नुभयो होइन त? मान्यज्यू सही हो होइन त?
4 महिना त छिटो हो, 4-5 महिना 1-2 वर्ष लाग्न सक्छ।
होइन, बहुमत हुँदा के को गाह्रो भन्ने भयो
बहुमतले होइन के, प्रक्रियामा लैजाँदाखेरि हरेक प्रक्रिया पुरा गर्दाखेरि
भनेको अब सबै अध्यादेशबाटै ल्यायो भइगयो नि त, अरू कुरा पनि।
अब नगरी नहुने कुरा ल्याउने हो, अलि पछि गर्ने कुरालाई पछि गरे हुन्छ।
जानुभन्दा अगाडिको तपाईँको अध्यादेश त ल्याइँदैन।
मेरै अध्यादेश पनि आएको छैन, आउँछ, केही न केही आउँछ, आउँछ, केही न केही आउँछ।
हो, तपाईँलाई त सबभन्दा बढी पीडा होला।
अध्यादेश ल्याउने गर्नै पर्छ, गर्ने हो। अध्यादेश ल्याउँदाखेरि कसैले चाहिँ आँखा नफुटाए हुन्छ।
तर प्रतिपक्ष सबैले विरोध गर्दैछन्, सत्ता पक्षले नि विरोध गर्दैछन् के मान्यज्यू?
सत्ता पक्षले प्रतिपक्षले विरोध गर्नेले गर्न पाइन्छ, गरे हुन्छ, तर खुट्टा तान्न चाहिँ पाइन्न। ल त्यही हो,
अनि हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको।
उहाँको आफ्नो विचार हो।
तपाईँले पनि अध्यादेश नपाउँदा राजीनामा दिनुभएको थियो मन्त्री पदबाट त मान्यज्यू?
ल ल के हो? ए
रवि दाईको फ्यान, म डिबी सरको उसमा कार्यकर्तामा छु।
ल किताब लिएर आउनु भएको छ, किताब ल्याउनु भएको छ।
एकैछिन यहाँ देखेर
हेर्नुहोस् किताब बेच्दै राजनीतिक कुरा अलिअलि
होइन, फोटो खिच्यो? ल ल बाबु, ल कता हो क्यामेरा?
राम्रो क्यामेरा, राम्रो क्यामेरा फोटो खिच्नु त,
ल के भने हुने ल, एकदम धेरै पढ्नुपर्छ है। ल सानीलाई पनि बाई बाई।
अलिअलि
एउटा फोटो खिचिदिनु न।
प्रदेश अनावश्यक होइन, काम गर्ने मान्छेहरू अनावश्यक छन् त्यहाँ। त्यो अनावश्यक कामलाई चाहिँ गर्ने। प्रदेश चाहिँ अनावश्यक होइन, प्रदेश चाहिँ आवश्यकै हो।
त्यहाँको मान्छेहरू चाहिँ अनावश्यक छन्। त्यहाँ
म
देशलाई भार पर्ने होइन, देशलाई चाहिँ सजिलो बनाउनुको लागि।
ल भाइलाई, ल भाइ मलेसिया जाँदैछु, फुर्सदको टाइममा हजुरको किताब जीवनी पढ्दैछु 5 तारिक।
ल भाइ मलेसिया जाँदैछ, फुर्सदको टाइममा जीवनी पढ्नेछ।
ल
ल मलेसिया गएर अलि राम्रो काम गर्नु, मलेसियामा चाहिँ खराब के अरे काम चाहिँ नगर्नु। ल ल
हुन्छ हुन्छ हुन्छ, ल
अनि किताब पढ्ने समय पाइन्छ?
पाइन्छ पाइन्छ, पढ्ने पाइन्छ सबै
पाएँ, किन नपाइने, छुट्टी हुन्छ नि त्यसमा। कुन हो?
मलेसिया जाँदै डाक्टर साहबको किताब किन्दै पढ्ने इच्छा हेर्नुहोस्।
ल ल
यो हुटुटी।
ल आउनुहोस् आउनुहोस् किताब।
अनि विदेश जाने कहिले बन्द होला मान्यज्यू?
दुई तिहाई सरकारले कसैले गर्नु सक्दैन, शिवजी आए पनि गर्नु सक्दैन अहिलेको अहिले। विदेश जाने बन्द गर्नको लागि कम्तीमा 15 वर्ष चाहिन्छ। अब अलि छिटो छिटो काम गऱ्यो भने 15 वर्ष लाग्छ, नत्र 20-25 वर्ष लाग्छ। कोही यो विदेश जानलाई नयाँ सरकारले तुरुन्तै के अरे बन्द गर्नुपर्छ भन्ने मान्छेहरू मूर्ख, त्यसको दिमागमा गु भरिएको।
नानी पूजा रानी त नानीलाई का फोटो खिचिङ।
कसरी बन्द हुन्छ विदेश जाने तुरुन्तै बन्द कसरी हुन्छ?
वातावरण मिलाउन पर्यो, देखिन पर्यो।
वातावरण मिलाउनलाई सबै कुरा गर्नलाई 15 वर्ष लाग्छ मिनिमम।
मान्यज्यू तपाईँ सत्ता पक्ष कि प्रतिपक्ष?
म निष्पक्ष। ल ए फोटो खिच्छौ?
ल बाबु ल हो,
स्याबास। ल खुइलो राम्रोसँग पढ्ने, पढेर अङ्कललाई भेट्ने।
ल आशीर्वाद।
ल ल तिमी पनि आउने हो? आऊ यता। ल
अनि सुकुम्बासी बस्तीको बारेमा पनि केही भन्नु पर्यो मान्यज्यू।
सुकुम्बासीलाई चाहिँ एकदमै रियल, एकदमै साँचो सुकुम्बासीलाई चाहिँ सहयोग गर्नुपर्छ। त्यो चोर सुकुम्बासीलाई चाहिँ गोद्नुपर्छ। ल ल त्यहाँ चाहिँ सुकुम्बासी चाहिँ धेरै आधाभन्दा बढी त चोर सुकुम्बासी रहेछ।
पहिला व्यवस्था गरेर अनि पछि बल्ल भत्काएको भए हुन्थ्यो भन्ने धेरै कुरा आइरहेछ नि।
अब त्यो जसरी नै हुन्छ,
तपाईँको जिन्दगीमा त यो किताब लेखेपछि अझै ठुला ठुला चाहिँ उपलब्धि आए, अब के भन्नु छ? फेरि अर्को किताब लेख्ने चाहिँ के छ विचार?
लेख्दैन अर्को किताब सिताब लेख्दैन, यही हो लास्ट।
झन् ठुला ठुला उपलब्धि त किताब लेखेपछि आए, मन्त्री बन्नुभयो, सांसद बन्नुभयो, अब नलेख्ने?
ए त्यस्तो किताब लेखेर दिन लेख्दैन लेख्दैन, किताब सिताब लेख्दैन। ल
संस्करण 2 नल्याउने,
17औँ संस्करण भइसक्यो यहाँ, यो संस्करण आउँदैन अर्को।
होइन अर्को यस्तो अर्को भाग ल्याउने कि कथा नै अर्को बनाएर के
हाम्रो प्रधानमन्त्रीज्यूलाई उपहार नदिने?
नदिने कसैलाई, विष्णु भगवान्लाई पनि उपहार दिन्न म।
बालेन शाहज्यूलाई त दिनु पर्यो एउटा पढ्नलाई।
ए कसैलाई दिँदैन, भगवान्लाई त नदिने मान्छेले मान्छेलाई दिन्छ उपहार।
त्यो बुझेर अनि औजार कारखानालाई बजेट छुट्याउनु होला नि त किताब पढेपछि।
अब पढ्न मन लाग्नेले किन्ने हो, नपढ्नलाई कसैलाई कर गराएर किताब किन्न बेचिँदैन, जबरजस्ती किताब बेचिँदैन।
भगवान्लाई समेत दिइन्न, भगवान् शिवलाई पनि दिइन्न।
शिवलाई पनि चढाइन्न यो। कति कसैले यसो भगवान्लाई किताब चढाउँछन् नि, प्रसाद चढाउँछन्, म त भगवान्लाई पनि चढाउँदैन यो किताब। ल
बालुवाटार जानु पऱ्यो नि त बेच्नलाई त।
जाँदैन त्यस्तो। एउटा किताब बेच्नलाई को बालुवाटार धाइरहन्छ? यहीँ बेच्यो भने यहाँ चाहिँ धेरै बेचिन्छ।
डाक्टर साहब उता गर्मी भयो, उता टेन्ट लागेको छ अरे।
ल हालिदिनु पऱ्यो उहाँको। ल
ल ल ल्याउनु ल्याउनु,
अघि अलिक खिचेको अलिक
मन परेन है।
अलिक
उता टेन्ट लागेको छ डाक्टर साहब, गर्मी छ यहाँ।
ल
दाइको त मैले फेसबुकमा हालेको छु पहिले माननीय हुँदाखेरि।
अगाडि आउन, कहाँ पछाडि अगाडि आउन, अगाडि आऊ के
ल ल ल ल ल ल यहाँ दुईवटा हिरोहरूले मलाई गाड बस्या खोइ के भयो थाहा छैन।
सबैले यति सुनिदिनु होला है।
ल आउनुहोस् है, आउनुहोस्। डाक्टर साहब जे होस् खुसी हुनुहुन्छ,
ए यो छ खुसी छ,
किताब बिक्री भइरहेछन्। कति बजीसम्म डाक्टर साहब यहाँ?
पानी नआउन्जेलसम्म
पानी नआउन्जेलसम्म। अहिलेसम्म कति बिक्री भयो होला यहाँ?
थाहा छैन, थाहा छैन, गर्ने छैन।
होइन यहाँ तातो छ कि डाक्टर साहब? चिसो भएन, गर्मी भएन,
गर्मी हुन्छ अब त अलि शीतल भयो।
अब अलिक शीतल भयो।
ल
ल डाक्टर साहबलाई धेरै डिस्टर्ब गर्दिनँ म। डाक्टर साहब किताब बेच्दै हुनुहुन्छ, संसद चलेको छैन।
आयो दाजुभाइ दिदीबहिनीहरू, किताब आयो, महावीर पुन आयो, किताब किन्न चाहनेहरू आउनुहोस्।
ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, फ्रीमा फोटो खिच्ने किताब होइन फेरि।
आज बुद्ध गौतम बुद्ध जयन्तीको दिनमा ल आउनुहोस्, किताब किन्नुहोस्, बुद्धम शरणम गच्छामि भन्नुहोस्। ल ल 750 रुपियाँको भिक्षा यतातिर खाल्नुहोस्।
हस् धन्यवाद। ल मेरो काम
ल ल फोटो खिच्ने हो? अच्छा
किताब लगिसक्यो होइन।
ल भइहाल्छ। कुन हो त क्यामेरा? यो।
ल ल।
सांसद महावीर।
यो अलिकति शीतलमा बस्नु पर्यो तपाईँ पनि।
उता शीतल छ नि त माथि, ऊ शीतल माथि छाता छ त त्यत्रो
अब तपाईँलाई तपाईँको माया नभए हामीलाई छ नि त तपाईँको।
छैन। मलाई मायासँग गर्नु पर्दैन।
ल ए माया लाग्यो रक्तदान आइसक्यो जाउँ।
त्यही भने यो अलि धेरै नै भयो, हामीलाई माया लाग्न थालिसक्यो।
ए त्यो माया गर्ने होइन, माया गऱ्यो भने मान्छे बिग्रिन्छ। ल आयो, माया गर्ने
डाक्टर साहब त्यहाँ रक्तदानवाला आएछ ल अहिले।
बिग्रिन्छ।
माया गरेर डिभोर्स
ल आउनुहोस्, ल आज पानी परेछ कि भनेको पानी परेछ। जादु देखाउँछु अहिले म, अलि जादु देखाउने बेला भएको छैन, अलि
जादु पनि देखाउनुहुन्छ क्या हो?
अब जादु देखाउँछु मैले। भयो गरम भयो, पट्ट ल किताब आयो। दाजुभाइ दिदीबहिनीहरू किताब किन्न चाहनेहरू आउनुहोस्। महावीर पुनको चान्चुने किताब होइन, महावीर पुनको किताब हो। ल आयो आयो, जोक्कर देखाउँछ, आउनुहोस्। यहाँ जादु देखाउँछु अहिले म, अलि जादु देखाउने बेला भएको छैन, अलि
डाक्टर साहब जादु पनि देखाउनुहुन्छ क्या हो?
अब जादु देखाउँछु मैले।
कस्तो खालको जादु हो डाक्टर साहब?
ए किताब बेच्ने जादु देखाउँछु। ल आयो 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 दाजुभाइ दिदीबहिनीहरू महावीर पुनको आत्मकथाको किताब किन्नको लागि आउनुहोस् धरहरामा।
ल आयो आयो ल डाक्टर महावीर पुनको यो किताब हेर्नु, सुन्धरामा छौँ, धरहराको नजिक, धरहराको तल। यति बेला माननीय
धरहरा आज छुट्टीको दिनमा धरहरा चढ्न जाउनेहरू किताब पनि किन्न पाइयो। नमस्कार।
फोटो खिच्न पाइन्छ होला?
पाइन्छ पाइन्छ।
बुवा आउनु त, हाम्रो माननीय हुनुहुन्छ महावीर अहिले।
ल डाक्टर साहबसँग, ल डाक्टर साहबको जीवनीको किताब
बस्नु त त्यहाँ नजिकै बस्नु, नजिकै बस्नु न।
पढौँ।
ल बस्नुहोस्, ल समात्नुहोस्,
बुवा आउनुभयो, बुवा ल ल ल
न
कुन ठाउँबाट आउनुभयो बुवा?
समात्नु।
हामी दैलेख कर्णाली प्रदेश दैलेख।
ए दैलेखबाट, कर्णाली प्रदेश।
दैलेख
राख्नु न, हात फोटो लगाउने।
उहाँ डाक्टर साहबलाई छेकिदिनु भयो तपाईँले।
ल
कर्णाली दैलेखबाट
माननीय हुनुहुन्छ।
ल ल ल
यो धरहराको ठ्याक्कै तल डाक्टर महावीर पुन माननीय डाक्टर साहबको।
ल ल ल ल धरहरा चढ्न आउनेहरू साथीभाइ दाजुभाइ दिदीबहिनीहरू,
बरु धरहरा नचढाउ, किताब किनौ। बरु धरहरा भोलि चढाउन, किताब चाहिँ आज किनौ, होइन मान्यज्यू?
जहिले किने नि हुन्छ, केही छैन, केही छैन, किताब जहिले किने नि हुन्छ।
डाक्टर साहब कति बिक्री भयो, कति जति भयो?
थाहा छैन हौ, थाहा छैन।
ल ल ल, किताब किन्न चाहने मान्छे चाहिँ आउनुहोस्।
ल डाक्टर साहबको आज ल भाइहरू यता लागिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ निरन्तर रूपमा डाक्टर साहबलाई।
ल आयो किताब आयो।
भयो गरम भयो।
किताब ल्याउनु नि त एउटा।
यता यता किताब लिने यता,
कति पैसा हो?
यही समात्यो हुन्छ।
पैसा होइन कि यो पैसा चाहिँ दिन मन लाग्यो मलाई, पहिले पैसा धेरै दिन मन लाग्थ्यो, त्यो पसलबाट 750 किलो।
हजुर यसो गरेर एउटा किताबले त त्यहाँ
किताब मैसँग छ, पैसा मात्रै दिदियो।
होइन, मैले भने पैसा पनि दिनुहोस् कि यसो गरेर यो साथीलाई दिनु उपहार।
किताब छ घरमा, अनि के गर्नु?
केही छैन, यो पैसाको पनि किताबै हो, किताब पनि पैसै हो। त्यो ल उपहार दिनुहोस् क्या, उपहार। ल नमस्कार। ल ल ए पहिला कता यो टोली कुन हो? आफ्नो आफ्नो टोली आउनुहोस् है,
आफ्नो आफ्नो मिलाएर
आफ्नो आफ्नो टोली।
ल आउनु हेर्नुहोस्, ल आउनु
ल
माननीयज्यू, यो किताब मैले लगेको छु, दैलेख पठाइदिनु भएको थियो, हामी पढिरहेछौँ।
ल ल, खै त क्यामेरा कुन हो?
क्यामेरा यता छ, अलि अगाडि नै आउनु नि तपाईँ, सबै देखाइदिनु न तल समेत, तल माथि।
आयो किताब आयो दाजुभाइ दिदीबहिनीहरू, किताब किन्न चाहनेहरू महावीर पुनको किताब आयो। आयो हेर्नुहोस्, महावीर पुनको किताब आयो। किताब किन्न चाहनेहरू आउनु हो। फोटो खिच्छ।
सुन्दैन क्या डाक्टर साहब?
ठन्डी बरफ आयो।
मैले त अस्ति किनेको छ, उठ्से किन्ने अरे।
ल ल ल, पहिला पहिला फोटो खिच अनि किन्ला हौ।
ल मैले त कति खोजी गरेर किनेको नि, त्यो निस्किने बित्तिकै स्कुलमा भन्दा ल्याइदिएन नानी।
किताब नकिन्यो भने फेरि
मम्मी पनि आउनु। हाम्रो देशको उहाँ त गहना पो हो त।
हिरो
तपाईँ पनि खिच्नु न।
ल
बुक लिनुहोस्।
बुक यता यता लिनु, यता यता यता, ए यता बुक लिँदैन नानीलाई।
एउटा एउटा किताब किनौँ।
होइन कि यहाँ मलाई त्यो गर्न पहिले नै मैले त्यो गर्न आँटेको थिएँ, मैले पसलबाट लिएँ।
ओहो सर नमस्कार।
नमस्कार।
यो किताब चाहिँ
दिइसकेँ मैले पैसा।
ल हजुर, यो हेर्नु मिल्छ एकछिन?
मिल्छ, यता यता मागेर हेर्नुहोस्, यो फोटो खिच्नलाई।
रुकुमबाट छ।
ल ल,
एउटा किन्नु पऱ्यो हजुर तपाईँ।
अब जादु देखाउँछु मैले।
कस्तो खालको जादु हो डाक्टर साहब?
ए किताब बेच्ने जादु देखाउँछु ल।
ल
आयो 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 दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब किन्नको लागि आउनुहोस् धरहरामा।
आयो आयो, डाक्टर को किताब हेर्नु, सुन्धरामा छौँ, धरहराको नजिक, धरहराको तल। बेला माननीय
धरहरा आज छुट्टीको दिनमा धरहरा चढ्न जाउनेहरू किताब पनि किन्न पाइयो। नमस्कार।
फोटो खिच्न पाइन्छ होला।
पाइन्छ पाइन्छ।
बुवा आउनु त, हाम्रो माननीय हुनुहुन्छ महावीर अहिले।
ल डाक्टर साहबसँग, ल डाक्टर साहबको जीवनीको किताब
बस्नु त त्यहाँ नजिकै बस्नु, नजिकै बस्नु न।
पढौँ।
ल बस्नुहोस्, ल समात्नुहोस्,
बुवा आउनुभयो, बुवा ल ल ल,
अरू त खानु न,
कुन ठाउँबाट आउनुभयो बुवा?
समात्नु।
हामी दैलेख कर्णाली प्रदेश दैलेख
ए दैलेखबाट,
दैलेख भयो।
हजुर।
कर्णाली प्रदेश। उहाँ डाक्टर साहबलाई छेकिदिनु भयो तपाईँले,
ल
कर्णाली दैलेखबाट।
माननीय हुनुहुन्छ।
ल ल ल
यो धरहराको ठ्याक्कै तल डाक्टर महावीर पुन माननीय
यता है।
ल ल ल ल, धरहरा चढ्न आउनेहरू साथीभाइ दाजुभाइ दिदीबहिनीहरू,
बरु धरहरा नचढाउ, किताब किनौ।
किताब यता छ।
बरु धरहरा भोलि चढाउन, किताब चाहिँ आज किनौ, होइन मान्यज्यू?
जहिले किने नि हुन्छ, केही छैन, केही छैन, किताब जहिले किने नि हुन्छ।
डाक्टर साहब कति बिक्री भयो, कति जति भयो?
थाहा छैन हौ, थाहा छैन।
ल डाक्टर साहबको आज ल भाइहरू यता लागिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ निरन्तर रूपमा डाक्टर साहबलाई।
किताब किन्न चाहनेहरू महावीर पुनको किताब आयो। आयो हेर्नुहोस्, महावीर पुनको किताब आयो। किताब किन्न चाहनेहरू आउनु हो। फोटो खिच्छ।
सुन्दैन क्या डाक्टर साहब?
ठन्डी बरफ आयो।
नमस्ते सांसदजी, मैले त अस्ति किनेको छ, उठ्से किन्ने अरे।
ल ल ल, पहिला पहिला फोटो खिच अनि किन्ला हौ।
ल
आएर पनि फोटो खिच्ने हो, मेरो नि खिच्नु। हाम्रो अग्रज
मैले त कति खोजी गरेर किनेको नि, त्यो निस्किने बित्तिकै।
आऊ
स्कुलमा भन्दा ल्याइदिएन नानी।
किताब नकिन्यो भने फेरि मुड अनुसार चाहियो।
आऊ, मम्मी पनि आउनु। हाम्रो देशको उहाँ त गहना पो हो त।
हिरो
नलिकन पायो भनौँ न, यहाँ गएर
तपाईँ पनि खिच्नु न।
ल
बुक लिनुहोस्।
बुक यता यता लिनु, यता यता यता, ए यता बुक लिँदैन नानीलाई।
एउटा एउटा किताब किन्यौँ।
होइन कि यहाँ मलाई त्यो गर्न पहिले नै मैले त्यो गर्न आँटेको थिएँ, मैले पसलबाट लिएँ।
ओहो सर नमस्कार हजुर।
नमस्कार।
यो किताब चाहिँ
दिइसकेँ मैले पैसा।
ल हजुर, यो हेर्नु मिल्छ एकछिन?
मिल्छ, यता यता मागेर हेर्नुहोस्, यो फोटो खिच्नलाई।
ए
रुकुमबाट छौँ।
ल ल,
दाइ एउटा किन्नु पऱ्यो हजुर तपाईँको किताब।
यता यता किन्नुहोस्, यता यता।
ए दाइ पहिला फोटो खिचौँ कि तपाईँसँग? भाइ खिचिहाल्नुहोस् त दाइसँग एउटा।
फोटो फोटो खिचिहालौँ अनि किन्नु होला।
किताब लिउँ नि त एउटा।
यता यता किताब लिने यता,
कति पैसा हो?
यही समात्यो हुन्छ। आयो किताब आयो, महावीर पुन आयो, धरहरामा आयो, धरहरा चढ्ने मान्छे आयो, किताब किन्न चाहने भए आउनुहोस्।
सबैजनाले लाइभलाई सेयर पनि गरौँ है।
यसो सिधा बनाउँदाखेरि मुखमा यस्तो भएर अनुहार कालो देखिन्छ र महावीर पुनलाई चिन्दैनन्। चिनिने बनाउनु पर्यो नि, महावीर पुनलाई देखाउनु पर्यो। Hero hero hero. के हाल्नु नआउनु?
ल ल्याउनु न मोबाइल तपाईँको, हामी खिचिहाल्छौँ नि त है। क्यामेरामा खिचिदिनु पर्छ।
हिरोलाई देखेन भने फेरि खत्तम छ।
अनि डाक्टर साहब नै कालो आउनुभयो भन्नुभयो, अनि रोक्नु है एकछिन, क्यामेरै खोल्दो रहेछ।
अनि
अनि कालो भन्दा त रातो आयो डाक्टर साहब यसमा त।
ल जस्तो उहाँको चाहिँ ऊ आयो,
ल टोपी रातो भएर
टोपी रातो होइन, मुखमा छाया पऱ्यो क्या, छाया।
हो।
मैले पनि छाया पर्छ भन्नु उँभो गरे हो यो। आयो दाजुभाइ दिदीबहिनीहरू, किताब आयो, महावीर पुन आयो, जोकर आयो, आयो खेला तमासा आयो, किताब यता छ हजुर। के हो भिडियो खजी?
डाक्टर साहब रेकर्ड भयो कि भएन यो? डाक्टर साहब एक मिनट बोलौँ अनि हामी निस्किन्छौँ। कस्तो भयो बिक्री भयो भनेर। ल ल।
कस्तो बिक्री भएको छैन, केही भएको।